प्रशासनले के गर्नु भन्नु
यत्रो बच्चा 15-16वटा बच्चा भयो होइन, के हेरिरहेको छ कि यहाँ भन्नु त? के गरेछ? के सुविधा छ यहाँ?
पाउँछौँ त्यही चाहिएको छ।
सुविधा छ कि नै सर भन्नु न।
बसेर हेरेर
हाम्रो
जनचेतनाको कार्यक्रम ल्याएर हरेक वर्ष भदौ महिनामा हुने गरेको छ। सबैजना गाउँलेहरू मिलेर झाडी प्लान गर्ने। अब यहाँ पुलिस आएर घर घर बसेर सक्दैन।
यहाँ त सिधै भनेछ अरे त के भन्छन्, झाडीबाडी नफाड्ने अरे।
झाडी
के भनेछ
सपोर्ट गर्न मन लागेको त्यही उसैको बच्चा खाँदा अर्को दिन हामीले खोर थाप्यौँ, खोरमा किरो पर्यो। अनि परेपछि त त्यो आवेशमा किरालाई कसले हान्दैन? त्यो आवेशमा सबैले हान्न, तर यहीँ परेको घर घरमा छाप्यो।
यो कुरालाई चाहिँ मैले नै उठाउँछु है। यो कुरा चाहिँ हो, किनभने किन मार्यो भन्ने कुरा अप्सन पहिले आउँछ कि यहाँ मान्छेको बच्चा खाइरहेछ है, मान्छे कुन पीडामा हुन्छ होइन,
त्यो चलन चाहिँ सर हाम्रो त कति
कति वर्ष कति
कागजमा लेखिन्छ होइन, पीडा त परिरहेको नि, जसलाई पर्यो।
5 वर्षको होइन, चाउचाउ किन्न तपाईँसितै पैसा लिएर जानुभएको थियो?
पैसा त भर्खर त्यही सानो दिदीहरू त भर्खर गएको थियो, खाँदै थियो भर्खर, त्यति मेरो अगाडि थिएन, भर्खर जाने बित्तिकै मम्मी सजिलो त ल त्यो कालो आएर कालोले केले ल भन्ने त तिमी चिच्यायो, तिमी चिच्याएर जाने।
हजुरको श्रीमान यहीँ हुनुहुन्छ? आउँदै हुनुहुन्छ अहिले?
आउँदै हुनु त।
यहाँ आएर अलिकति यहाँ बसेपछि गएका कि
आएर एकछिन बसेर तातो खाएर उता गर्छन्, पानी खाएर।
आजै आउनुभयो
हजुर, आज।
कुखुरा यहीँको खाएको हिजो 3-4 दिन अगाडि कुकुर खाएको दिउँसो 2 बजे।
हिजो पल्लो घरको
सङ्केत चाहिँ पहिले त्यही गरिरहेको थियो।
एक हप्ता हामीले गऱ्यौँ केही
अब अरू दाइ ढिला होइन, त्यो यहाँबाट लगेको खोर ल्याउने व्यवस्था गरिदिनु, त्यो आज ल्याइदिनुहोस्। त्यसपछि हामीले त्यो पारेर मार्ने प्रयास गऱ्यौँ भने हामीलाई अघिल्लो वर्ष चाहिँ नगराइदिनु होला। अघिल्लो वर्ष त्यहाँ किरो बाख्रा पाडो खायो, पाडामाथि पासो राखेर एउटाको घरको धुरी खोलेर सरहरू बस्नुभयो। अनि धुरी खोलेर बसेको जस्ट त्यस्तै भित्तामा गोली बुट्टामा राख्न त हान्न, तर त्यो बाघमा हान्न होइन। अर्को दिन बाघ आउँदाखेरि अनि उहाँहरूले कति गरेर रातभरि कति दिन रात कुरेर गर्दाखेरि खोरमा पार्यौँ। अनि खोरमा पारेर त हानेर मारे अरे, दाँत फुकाले अरे, जुवा फुकाले अरे। अनि यिनी कसले ल तपाईँको घरमा सर्च गर्छ भनेर त घर घरमा छापा मार्ने। मलाई सरले फोन गर्नुभयो, म्याडम तिनी जुवा चाहिँ कहाँ छन् अनि दाँत कहाँ छन्, तिनी ल्याइदिनु भएन भने त अब किमनाडामा बसाइ हुन्न अरे कि। त्यस्ता मान्छेको पीडा चाहिँ कसले मार्दैन भेटाउँछ भने मैले पनि हान्छु।
अब यसो के जाने, अब यसलाई कसरी के गर्ने भन्ने
तब त्यही हो, त्यो खोर लिएर आऊँ, सबै लागौँ, एउटाको सन्तान मारो भनेर नभनौँ।
यो त आज एउटाको भोलि फेरि अर्कोलाई गर्छ। 5 वर्षमा चाहिँ 14 जना 15 जना भइसक्यो होइन। यसलाई त एकदमै
सबैभन्दा धेरै किमनाडामै छ।